यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाल। उपाध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आज मात्रै संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय केपी खनालले सभामुखलाई कर्मचारी महोदय भनेर सम्बोधन गरिसके पछाडि उनले बोल्दै गरेको माइक काटियो। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले, कसरी बुझ्नु भएको छ?
होइन, अब त्यो नयाँ सभासद अथवा माननीयज्यूहरूको कहाँ के भन्न पर्छ, कहाँ के बोल्न पर्छ, कस्तो सम्बोधन गर्ने भन्ने कुरामा अलि त्यो हडबडाहट देखिन्छ क्या। त्यो हडबडाहटले उहाँहरूको आफ्नै गरिमालाई होचो बनाउँछ, होइन? अब बाहिर आउँदा गफ दरो दिने, संसदमा सम्बोधन समेत पुरै चाहिँ त्यो अपरिपक्व देखिएपछि सम्बन्धित माननीयज्यूहरूकै आफ्नै ओजन घट्छ। यसले उहाँहरू चाहिँ अध्ययनमा पछाडि अथवा अरू कुरामा पछाडि, सामूहिक सामाजिक मर्यादा कसरी राख्ने भन्ने कुरा देखिएन क्या।
होइन, यो चाहिँ कसरी यो सम्भव उहाँको जिब्रो चिप्लिएको होला होइन? किनभने योभन्दा अगाडि पछाडि भन्दा पछाडि त बोल्नै पाउनु भएन, अगाडि चाहिँ तपाईँको सम्माननीय सभामुख महोदय नै भनेको सुनियो एक ठाउँ, तर बिचमा कर्मचारी महोदय उहाँको के ध्यान अन्त्यतिर केन्द्रित भएको हुनसक्छ या त
हो, त्यही भएर त बिग्रिने हो त, त्यही भएर बिग्रिने हो। कहाँ उपस्थित छु र म कहाँ के बोलिराखेको छु भन्ने कुरो हेक्का नराखेपछि होइन, त्यो समस्याहरू आउँछन्। अब त्यो चाहिँ उहाँहरू काहीँ आफूले बोलेका कुरालाई लाक्षणिक भनिदिनुहुन्छ, होइन, लाक्षणिकता प्रयोग गरेको यसलाई बुझिदिनुपर्छ भनेर व्याख्या गर्नुहुन्छ। काहीँ चाहिँ अब यसरी चिप्लिनुहुन्छ, त्यसले उहाँहरूको आफ्नै व्यक्तित्वमा चाहिँ ह्रास ल्याउँछ।
जान्नेलाई छान्ने भनेको पार्टीका माननीयहरू, यो चाहिँ तपाईँको यो ठाउँ चाहिँ तपाईँको एउटा कानुन बनाउने ठाउँ, विधान बनाउने ठाउँ, संविधान बनाउने ठाउँ होइन। यस्तो ठाउँमा चाहिँ गएका माननीयहरूको अलिकति हाँसी मजाक जस्तो, ख्याल ठट्टा जस्तो भइरहेको त, भद्दा मजाक जस्तो भइरहेको त छैन कतै। जस्तै केही समय अगाडि होइन आशिका तामाङको कुरा सुन्नुभयो नि, यो चितवन अधिवेशनको समयमा होइन, निर्वाचन आयोग चाहिँ यो एमाले काङ्ग्रेसको चाहिँ चुनाव गरिरहेको निर्वाचन आयोगले चाहिँ यहाँ पनि यस्तै गर्यो भन्ने जस्ता अभिव्यक्ति होइन। अनि होइन यो त पार्टीको छुट्टै निर्वाचन समिति, निर्वाचन कमिटी हुन्छ भने थाहै थिएन मलाई भन्ने उहाँको अभिव्यक्ति। अनि त्यसपछि तपाईँको ज्वालाजी, राजीव खत्रीजीहरूको अभिव्यक्तिहरू होइन, लगायत थुप्रै थुप्रैको अभिव्यक्तिहरू सुन्दाखेरि हेर्दाखेरि होइन।
होइन, पात्रगत रूपमा कसैको म नाम लिन चाहन्न। जति पनि आएको छ सबै हाउ गरेर बोल्ने, होइन, अतिथिको सम्मान कसरी गर्ने त्यो पनि थाहा नहुने, अतिथि बोलाउने गाली गर्ने, एउटा पार्टी पद्धति प्रक्रिया थाहा नपाउने, अब सबै हाहु गरेर हो है हो है गरेर स्याल खेदाइमा माननीय भएका छन्, होइन?
होइन, तपाईँको त्यहाँकै एकजना माननीय नामै लिँदा पनि के फरक पर्छ, तपाईँको खगेन्द्र सुनार जो हुनुहुन्छ उहाँले चाहिँ नि कस्तो अभिव्यक्ति दिनुभयो त तपाईँ?
होइन,
किनभने उहाँको अभिव्यक्ति थियो तपाईँको यो भ्रष्टाचारीहरूलाई अथवा यस्तो त्यो यो नेताहरूलाई चाहिँ अन्तिम पटक यहाँ जनताको सामु देखाउनको निम्ति यहाँ अध्यक्ष पार्टी सभापति रवि लामिछानेले बोलाउनु भएको भनेर के अरे अतिथिहरूको अपमान गर्नुभएको थियो, पाहुनाहरूको अपमान गर्नुभएको थियो नि होइन। कुन ठाउँमा कस्तो बोल्नुपर्छ भने नलेज, सामान्य नलेजसम्म देखिएन क्या।
मैले त्यही भनेको, त्यो हाहुमा टिकटकमा भाइरल हुने यस्तै हाहुबाट हुन्डरीमा माननीय हुनुभयो। त्यो एउटा माननीयको गरिमा र गौरव कति हो भन्ने पनि हेक्का नराख्ने, राजनीतिक रूपमा कसरी चाहिँ राजनीतिक कर्सी राख्नुपर्छ, होइन? अब त्यो असहिष्णु, अमर्यादित, अराजक बोल्नुभन्दा नबोलेकै बेस हुन्छ नि त, होइन? पात्रगत रूपमा को कसले के भने म जान्दिनँ, राजनीतिक ज्ञान भएको पनि देखिएन, राजनीतिक नलेज पनि देखिएन, होइन, मर्यादा पनि देखिएन। एउटा राजनीतिक मर्यादा हुन्छ, विचारमा मान्छे फरक फरक धारमा हिँड्छ, तर एउटा राजनीतिक मर्यादा हुन्छ नि, त्यो पनि देखिन्न। अनि त्यो पनि राख्न सकिन्न, अनि आफै जान्ने मै सुन्ने। अब यो त के भन्नु, अब यो भेलले ल्याएको माछा जस्तो स्थिति भयो क्या। बालुवा बिजाउँछ खानुहुन्न नि त्यो, हो त्यस्तै हो अहिले।
ए
अब यो जनताले दुःख पाउने यात्रा हो। अब त्यो त आफ्नै पार्टी कहाँ अधिवेशन भयो, अधिवेशनमा के भन्ने, अतिथिको सम्मान कसरी गर्ने, पार्टीको चुनावी प्रक्रिया के हो, पार्टीको चुनाव कसले गर्छ, पार्टीका प्रतिनिधि कसले छान्छ भन्नेसम्मको कुरा थाहा नभएपछि के गर्न मचिएर बोल्न पर्यो त, होइन? जानिँदैन भने नबोल्ने नि, होइन? अब आफ्नै पार्टीको सभामुखलाई कर्मचारी भन्ने त्यो त अस्थिर ध्यान भएर हो नि त, होइन? त्यो चिन्तन प्रक्रिया चाहिँ डाइभर्ट भएर हो नि त, कहाँ छु भन्ने नै थाहा छैन। त्यति थाहा नपाउनु उहाँहरूकै कमजोरी हो। त्यो कुराले उहाँहरूलाई बचकना देखाउँछ।
देखाउँछ। ओके, अब यति बेला तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङ दार्चुलाको यात्रामा हुनुहुन्छ होइन? सुर्खेत जानुभयो, सुर्खेतबाट तपाईँको त्यहाँ हुँदै हुँदै दुम्लिङसम्म, दार्चुलाको दुम्लिङ, काठा दुम्लिङसम्म पुगेर आउनुहुन्छ, पुलको उद्घाटन गरेर आउनुहुन्छ। तपाईँ त पुग्नु भएन नि दार्चुला, किन?
म पुगेन, होइन, म आफ्नो कारणले, व्यक्तिगत मेरा कारणले म जान सकिनँ। अब त्यो कुरा सबै भन्न परेन नि त।
ए टाढा भएर होइन, पूर्व त तपाईँ
अब पार्टीका सबै तहमा त्यहाँ पुग्नुपर्छ भन्ने पनि भएन, होइन? अब त्यहाँ चाहिँ पानी पऱ्यो भने हाई अल्टिच्युड हुन पनि सक्छ, होइन? त्यो मेरो आफ्नो स्वास्थ्यको कारणले म नगए।
ए अब तपाईँहरूलाई आरोप लाग्दा लाग्दै होइन पुल बनिसक्यो है,
बन त होइन, हामीलाई जति पनि श्रम संस्कृति पार्टी अथवा अध्यक्ष विरुद्ध जसले जति आरोप लगाए अब दुम्लिङका बासिन्दाले जवाफ दिइराखेका छन् त।
आरोपले छोएन। असफल पार्नको निम्ति षड्यन्त्र गरेकै हो।
अब त्यो सकेसम्म चाहिँ त्यो जनताबाट कटाउने, होइन? यो भित्र राजनीतिक कारणले ती कुराहरू आएका हुन्, होइन? यो देशभक्त राष्ट्रवादी प्रगतिशील पङ्क्तिलाई चाहिँ यो मागी खाने दलाल प्रवृत्ति, होइन, मागी खाने दलाल प्रवृत्तिले राजनीतिक रूपमा आक्रमण गरे हो, यसलाई यति भनौँ।
ए जति प्रहार गरे पनि केही भएन, त्यसले छोएन, किन सत्य भनेको सत्य नै हुन्छ होइन?
होइन, होइन, अब त्यो
सत्य कहिले पनि झुक्दैन, सत्य कहिले डग्दैन।
नागरिकको हितमा
तपाईँहरू ठिकमा हुनुहुन्थ्यो, त्यो कारणले जसले जति नै खुट्टा ताने पनि तपाईँहरू पछि हट्नु भएन, सकिएन, सकेनन् भन्ने यहाँनिर देखियो।
होइन, त्यो त प्रष्ट छ त। अब त्यो त्यसको जवाफ दुम्लिङका ती त्यो पुल प्रयोगकर्ता अथवा उपभोक्ता जे भनौँ, अनि अहिले अब भोलि कारणवश त्यो चाहिँ हर्क साम्पाङले बनाएको पुल भनेर अहिले जति आलोचना गर्नेहरू छन् नि, त्यो ठाउँ भ्रमण गर्न गएर त्यो पुल तर्नु पर्यो भने तल खोलामा हाम फाल्छन्, त्यो पुल तर्दैनन्। त्यसकारण एउटा सामाजिक सेवाका लागि, सेवा सुविधाका लागि, जनताका निमित्त होइन बनाइएको, निर्माण गरिएको कुरामा यत्रो खालो फाइफुटी गर्न जरुरी नै थिएन। सबैभन्दा कसिएर आलोचना गर्ने भिम उपाध्यायजी हुनुहुन्छ, होइन, भिम उपाध्यायजी हुनुहुन्छ त उहाँ डोलीडारको डी हुँदा उहाँले त्यो दुम्लिङ देख्नु भएन, दार्चुला देख्नु भएको थिएन, उहाँको आँखा परेको थिएन।
अस्ति तपाईँले स्टाफ पनि लेख्नु भएको थियो।
त्यहाँका जनतालाई दुःख छ, त्यहाँका किसान के अरे किसान मजदुरहरूलाई, बटुवाहरूलाई गाह्रो छ, त्यो दुर्गममा पुल हाल्नुपर्छ भन्ने चाहिँ चेतना उहाँमा किन पलाएन, होइन? उहाँ त निर्णायक तहमा हुनुहुन्थ्यो, होइन?
को चाहिँ
डोलीडारको डी भने त उहाँ अनि के त, होइन, त्यसको प्रमुख हुनुहुन्थ्यो।
भीमजी?
प्रमुखले एउटा दुईटा पुल उहाँकै सिफारिसमा पनि राख्न सकिन्थ्यो। अनि ती गरिब दुखी उत्पीडित ती दुर्गम ठाउँका जनताले थोरै सुविधा पाउनुपर्छ। म राष्ट्रको एउटा होइन प्रथम श्रेणीको सचिव त पछि भएर न विशिष्ट भएको, अनि प्रथम श्रेणीको एउटा बौद्धिक होइन राष्ट्र बुझेको मान्छे आफूलाई त त्यो भन्नुहुन्छ।
हो
त्यो बुझिया भए आजभन्दा 15 वर्ष अगाडि या 20 वर्ष अगाडि उहाँ त्यहाँको डी हुनुहुन्थ्यो, 15-16 वर्ष अगाडि।
हो हो
अनि त्यति बेला पुल हाल्दैन नि त। अहिले हर्क साम्पाङले त्यो दुःखै पाउनुहुन्न थियो।
दुखाइ गर्नु पर्दैन थियो।
अनि उहाँहरूको चेत कहाँ थियो त्यतिखेर? अनि उहाँ अरूलाई यसो गरे उसो गरे भन्नुहुन्छ। अनि उहाँ आफै मेलम्चीको योजनामा होइन अनि क्युआर काण्ड लागेर जानुभएको होइन, अदालतसम्म मुद्दा भएको होइन, होइन सर्वोच्चमा मुद्दा भएको हो कि होइन?
ए अझै पनि मुद्दा त चलिरहेछ क्या अरे? ए अँ
अनि त्यो चाहिँ क्युआर होइन, मेलम्ची क्युआर, मैले त भनिदिएको छु मेलम्ची क्युआर।
ए अँ ए अँ
अनि क्युआरबाट अवैध आउँछ भने त त्यो पनि अवैध हो नि, त्यसलाई मेलम्ची क्युआर भन्दा रहेछन्। उहाँ पनि मेलम्ची क्युआरको मुद्दा धाइरहनु भएको छ। अब उहाँलाई धेरै रिस उठ्यो भने मैले त अस्ति एउटा भिडियोमा भनिसकेको छु होइन, त उहाँले मुद्दा हाल्नु नि त होइन, सामाजिक सेवा गर्न पाइँदैन, सहयोग अनुदान गर्न पाइँदैन भन्ने कुरा। अनि उहाँ त्यो पुल बनाएको कुरामा, पार्क बनाएको कुरामा चाहिँ होइन, त्यो यो बुढेसकालमा पनि 15 फिट माथि उफ्रेर विरोध गर्नुहुन्छ। अनि त्यो चाहिँ ग्लोबल आइएमईको क्युआर र त्यो चितवन चाहिँ त्यो 3 दिनमा सक्ने भने अनि त्यहाँ पनि त क्युआर आयो त होइन। त्यो तत्कालीन चाहिँ प्रवक्ता, पार्टीका प्रवक्ता बुर्लाकोटीले 25 लाखसम्म चाहिँ हामी सहयोग लिन्छौँ भनेको छ। अनि त्यो पनि त क्युआर होला नि त। आज चेक चल्दैन, क्युआरबाटै जाने होला होइन, ई सेवा अथवा खल्ती आदि इत्यादिबाटै रकम ट्रान्सफर होला होइन, ब्याङ्कको क्युआरमा जाला।
होइन, त्यो त तपाईँको तपाईँले भनेको त आजको कुरा भयो, तर विगतलाई सम्झिँदा, विगतलाई फर्केर हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका वर्तमान सभापति रवि लामिछानेले राजकोट हस्पिटल बनाइरहँदाखेरि होइन, त्यति बेला पनि उहाँले सहयोग उठाएरै हस्पिटल बनाउनु भएको हो नि त, किनभने उहाँले आफ्नो खल्तीबाट लगानी गर्नु त भएको होइन नि।
होइन, त्यो कुरै नगरौँ न।
यो हिसाबले राजकोट हस्पिटल बन्यो त्यो नराम्रो होइन, राम्रो, तर क्युआरको कुरो चाहिँ त्यहाँ पनि जोडिन्छ क्या, त्यो पनि क्युआर थापेरै क्युआरबाटै पैसा सहयोग उठाएर बनाइएको हो नि त हस्पिटल।
होइन, जे जे गरे पनि, त्यो चेकबाट लिए पनि, जे जे गरेर लिए पनि, ब्याङ्क मार्फत लिए पनि, दान अनुदान लिए पनि सहयोगै हो नि त।
सहयोगै हो।
अनि त्यो क्युआर भनेको कुन चाहिँ नेपालमा त्यस्तो राजनीतिक पार्टी छ जसले चाहिँ दाताहरूबाट सहयोग नल्याओस् क्या? अनि श्रम संस्कृति पार्टीको चाहिँ सगरमाथा बनाउनु पर्ने विषय छैन। श्रम संस्कृति पार्टीले त परिणाम दिएछ, नागरिकको सुविधाका निमित्त, नागरिकको मनोरञ्जनका निमित्त खर्च गरेको छ त्यहाँबाट ल्याएर होइन।
हो।
800-900 केजी मासु किनेर खाएको त छैन नि त। अनि मासु भातै भन्छ भन्थे होइन, अब मासु भातै भने भयो नि त। आफै 3 दिनको कार्यक्रम 6 दिनसम्म मासु भात खाने, दिनको 900 केजीका दरले, अनि कि त्यो पहिल्यै दिनको हड्डी उसिनेर खाइरहे होइन। त्यसकारण के बोल्ने के नभन्ने प्रश्न उठेपछि जवाफ दिनुपर्छ
होइन, खाएको कुरामा किन यति ठुलो रोइलो हो र? तपाईँको खान्छ त्यो कुन ठुलो कुरो हो र?
होइन। मान्छे भोक लाग्छ खान्छ, उसको सामर्थ्य अनुसार खान्छ, त्यो ठुलो कुरो भएन नि
होइन, तपाईँको करोडौँ करोड अरबौँ अरबौँ भ्रष्टाचार गरेको हो भने आवाज उठाउनु पर्यो।
होइन, त्यो विषय भयो।
तर तपाईँको 100-200 रुपियाँको एकजनाले मासु भातै खायो भने तपाईँको 200 250को खान्छ होला होइन, 250 200 300को खानुले त्यो किन यति रोइलो र?
होइन, अब त्यो रुवाबासी गरिरहन्छन्। यो त यो भनेको यो असाध्यै दरिद्र मानसिकता, सङ्कीर्णता र चाहिँ यो दलाल प्रवृत्ति हो क्या।
मानसिकता। होइन, भिम उपाध्याय खास किन यति धेरै हात धोएर लागेको तपाईँहरूको पार्टीप्रति?
अब यस्तो हो, उनलाई कुन दलाली गर्नु छ होइन। अब श्रम संस्कृति पार्टीको बेसरी विरोध गरिदिएपछि बा राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ नियुक्ति दिन्छ कि भनेर अब ढोक्सा थापेको होला।
ए ए ए भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले कतै स्पेस दिइहाल्छ कि, ठाउँ दिइहाल्छ कि, कतै कतै राजदूतमा सिफारिस गरिदिइहाल्छ कि भनेर हो ढोक्सा थापेको होइन।
होइन, त्यही त ढोक्सा थापेको, ढोक्सा थापेको।
तपाईँको भिम उपाध्यायले त ढोक्सा थाप्यो अरे माने, पछिल्लो समय एउटा पात्र होइन, जो अध्यक्षज्यूले झ्यास भन्नुभयो होइन, होइन, उनले त तपाईँको के पाउने आशा चाहिँ यति धेरै विरोध गरिराखेको छ त अहिले?
नाम पनि नलिउँ, झ्यासै हो होइन। त्यो अब त्यो एउटा अवसरवादी प्रवृत्तिबाट त्यो बिकाउ मनोविज्ञान रहेछ। त्यो चाहिँ अवसरवादी प्रवृत्तिले केही प्राप्त गर्न खोज्ने एउटा प्रवृत्ति जसले पाएन अनि आफै बोल्दा लज्जित हुनुपर्ने भयो, अनि खेताला परिचालन गरेर बोले हुन् क्या।
ए होइन, तपाईँको त्यही त अहिले जुन त्यो झ्यासले, जुन त्यो व्यक्तिले अहिले तपाईँको स्टाटस लेखिराखेको छ, बोलिराखेको छ, त्यो लेखेको स्टाटस पनि कसैले लेखेर दिएको हो कि भनेर शङ्का गर्छन् मान्छेले।
झ्यास यस्तो छ होइन, त्यो हुनसक्छ। अब यसमा यति भने गाउँघरतिर तपाईँलाई याद छ नि, जसको रचेलनामा हड्डी फ्याँकिन्छ नि कुकुर दौडेर त्यहीँ पुग्छ क्या। त्यसकारण त्यो रछ्यान रछ्यान सुँग्दै हिँड्ने प्रवृत्ति कहाँ हड्डी भेटिन्छ भनेर हिँड्ने हो क्या।
होइन, ती पात्रले के भनेछन् भन्दाखेरि तपाईँको 40,000 त श्रम शक्ति पार्टीले दिएको थियो, अथवा श्रम शक्ति पार्टीको समर्थकले चुनाव प्रचार प्रसारको बेलामा पेट्रोल हाल्नु है भनेर 40,000 दिएको थियो, 40,000 मैले खाएँ, भोट चाहिँ घन्टे लाने पनि भन्नु भ्याएको छ क्या।
होइन, अब त्यो शर्महीन, लाजहीन, लाजघिन सबै पचेपछि यो चौतारा चाहार्ने प्रवृत्तिका बारेमा मेरो कुनै टिप्पणी छैन क्या।
ए
अब उसले त्यो अध्यक्षज्यूलाई कति गाली गर्ने होइन, अब हिजो भगवान भनेर हिँड्ने, अब यस्ता निर्घिण प्रवृत्तिको बारेमा यो धेरै टिप्पणी नगरौँ क्या।
किन जस्तै नि होइन, साइकोलोजिकल्ली बुझ्दाखेरि हिजोको दिन किन भगवान् मान्यो अनि आज किन यो दानव मान्यो, के कसरी बुझ्ने यसलाई?
यी अवसरवादी मनोरोगबाट दरिद्र भएका मान्छेहरूलाई नाफा जता हुन्छ त्यतै कुद्छन्, नाफा जता हुन्छ त्यतै कुद्छन् क्या। अब भोलि पर्सि मलाई लाग्छ अहिले चाहिँ हिजो तिनी अहिले जसको जयगान गाउँदैछन् तिनलाई बेठिक भनेर भनेका भिडियो कैयन छन् होइन। अनि आफूलाई ठुलै कुर्बानीबाट बचाएर यहाँसम्म आएको म समाज परिवर्तनको वाहक भन्छन् भने यो खालको चिन्तन, यो खालको राजनीतिक चेतना बोक्ने मान्छे समाज परिवर्तनको वाहक हुन्छ? स्थिरता हुनु पर्यो नि। त्यत्रो एउटा चाहिँ भीषण सङ्घर्षबाट आएको हो साँच्चै भने त्यहाँ वैचारिक कुरा थियो होला, राजनीतिक कुरा थियो होला,
कुन कुन सङ्घर्षबाट भन्दै हुनुहुन्छ? कुन सङ्घर्षबाट आएको अरे?
होइन। हिजो जनयुद्धबाट म चाहिँ कुर्बानी गरेर आएको
होइन, त्यो भन्छन् तर कुन जनयुद्ध रहेछ नि, कहाँको जनयुद्ध लडेछ, कहाँको यो चाहिँ नि भिडन्तमा परेछ, अनि त्यो भन्न सकेको छैन नि त त्यो ती पात्रले।
होइन। अब त्यो चाहिँ तिनै पात्रलाई भेटेर सोध्नु होला, त्यही भन्छन्, अब त्यही हल्ला गर्छन्, त्यही पत्याइदिया, अब ढाँटोको निम्तो खाइ पत्याउनु भन्छन् होइन।
त्यही त। कुन भिडन्तमा पर्यो होइन, चैनेको कुन ठाउँमा जनसेनामा हुनुहुन्थ्यो, कुन पोस्टमा थिए होइन, त्यो त खुलाउनु पर्यो नि।
के खुलाउनु, त्यो रेकर्ड भए पो खुलाउनु होइन। सत्य बोलेको कुरा पो अडिन्छ त, आफै सत्य छैन, आफै बरबराएर मै मालिक हुँ, मै जान्ने हुँ भनेर त्यसको अर्थ छैन।
तर नि उपाध्यक्ष जस्तै ती पात्र त्यति ठुलो नहोला, तर त्यस्ता पात्र जस्ताले, त्यस्ता प्रवृत्तिले चाहिँ अफवाह फैलाउँछ, जनतामा एक प्रकारको भ्रम सिर्जना गर्छ नि, त्यसलाई के अरे बेलैमा निर्मूल गरिएन भने, बेलैमा नियन्त्रण गरिएन भने त्यसले विकराल स्थिति ल्याउन सक्छ नि।
होइन। अब यस्तो हो, कसको मानसिक सन्तुलन कतिखेर बिग्रिन्छ होइन, त्यो त थाहा पाउन सकिँदैन नि त।
आ आ आ
अलिअलि व्यवहारबाट अलि धेरै बिग्रिएकाले यही रवैया देखाइहाल्छन्।
आ
त्यसो हुँदाखेरि अब मानसिक सन्तुलन, अब त्यो मानसिक अस्पतालको सर्टिफिकेट ल्याएर ल्याउने राजनीतिमा हुँदैन।
आ
आउँछन् यस्ता प्रवृत्तिहरू, आउँछन् जान्छन्।
आ आ आ
जस्तो एउटा समुद्रमा होइन धमिलो पानी पनि जान्छ, फोहोर पानी पनि जान्छ।
आ
समाजको एउटा प्रक्रियाले त्यस्ता प्रवृत्तिहरू आफै फिल्टर हुन्छन्, जसरी नदीमा पानी आफै फिल्टर हुन्छ क्या।
आ आ
त्यसकारण यो पनि सामाजिक मुभमेन्ट हो, एउटा राजनीतिक आन्दोलन हो। आन्दोलनको क्रममा यस्ता प्रवृत्तिहरू आफै फिल्टर हुन्छन् क्या। कुनै अब झिकेर फिल्टरबाट थिग्रिएका फोहोर काहीँ निकाल्नुपर्छ, काहीँ एउटा बाढीमै बगेर जान्छन्, कोही हावैमा उड्छन्, कुचो लगाइरहने झन्झट पनि हुँदैन क्या।
होइन, अघि तपाईँले भन्न खोज्नुभयो कोहीबाट परिचालित हो कि अथवा 2-4 हजार रुपियाँमा बिक्यो कि 2-4 हजारको लागि बोल्यो कि भन्ने जस्तो यहाँले सङ्केत गर्नुभयो। जसरी कुकुरलाई एउटा हड्डी फाल्नेपछि हड्डी फाल्ने मान्छेलाई हेरेर पुच्छर हल्लाउन थाल्छ कुकुरले, होइन, त्यो भन्नुभयो।
त्यही हो, त्यही बुझ्नुहोस्।
तर ती चाहिँ हड्डी फाल्ने मान्छे को हुन सक्छ तपाईँको विचारमा?
त्यो समयक्रममा आउँछ क्या। अब त्यो अहिले त ठ्याक्क तथ्य प्रमाण छैन, त्यो हामी पनि बुझिराखेका छौँ, खोजिराखेका छौँ होइन। त्यो एउटा समयले त्यो पनि आफै उजागर हुन्छ क्या।
होइन, कतिपयले चाहिँ के शङ्का गर्छन् भन्दाखेरि पार्टीभित्रै पद माग्नेहरू पद नपाइसके पछाडि त्यसो गरे कि भनेर शङ्का पनि गर्छन्, होइन, तर त्यो नहुन सक्छ, होइन। तर सामाजिक सञ्जालमा बाहिर चर्चा चाहिँ त्यो किसिमको एक प्रकारको सामाजिक सञ्जालमा बहस चल्छ क्या।
होइन, त्यस्ता प्रवृत्तिहरू नहोलान्, छैनन् भन्न सकिन्न होइन।
अनि तपाईँहरूको पार्टीमा त थुप्रै थियो नि त पदको लालची गर्नेहरू, पद माग्नेहरू, पद चाहनेहरू त पद जो पद पाउनु भएको छैन उहाँहरू थुप्रैजना रुष्ट हुनुभएको छ, कतिजना पार्टी छोडेर गइसक्नु भएको छ।
होइन, त्यो छोडेर जानेलाई बाटो खुल्लै छ, आउनेलाई पनि बाटो खुल्लै छ। त्यसकारण पात्र र प्रवृत्तिहरू एउटा समयमा देखा पर्छन्। त्यसो हुँदा यसको बारेमा फलानु यस्तो चिलानो यस्तो भनिरहन आवश्यक छैन। समाजले, पार्टीले र पार्टीसँग स्वस्थ रूपमा विचार आन्दोलनप्रति एउटा देशभक्त राष्ट्रवादी पार्टीसँग जोडिएर आउने पात्रहरूलाई स्वागत छ। कोही छोडेर जाने छन् भने पनि स्वागत छ। यो एउटा राजनीतिक अभियानमा कोही मन लागिन्जेल बस्छ, मन लागिन्जेल आउँछ, किनभने यो कसैलाई सिक्रीले बाँधेर राख्ने विषय पनि होइन। कसैलाई असाध्यै खुरुन्दार गरेर फकाएर हातेमालो अथवा अङ्कमालै गरेर ल्याउनु पर्ने जरुरी पनि छैन। यो विचार र एउटा राजनीतिक यात्रा हो होइन। आउनेहरू आउँछन्, अगाडि बढ्छन्,
आउनेलाई स्वागत छ, जानेलाई बाई बाई,
जानेलाई पनि स्वागत छ, हार्दिक स्वागत छ।
जानु स्वागत छ। अब यसो भनिरहँदाखेरि कतिपयले के भन्दाखेरि यी नरनाथ गौतमले छोडेर गए, भरत तिवारीले छोडेर गए, यो चाहिँ एउटा उदाहरण पात्र दिएँ। हुन त तपाईँको उता धरानतिरको कुरा पनि अर्कै छ, निना चन्द्रजीहरूको कुरामा आउला, अरू अरूको थुप्रै आउला होइन, कता कता ओखलढुङ्गातिर पनि छोडेर गएको कता कता विज्ञप्ति देखिरहेको थिएँ होइन कतिले।
होइन इन्द्र,
अब सुन्नु न, अब यिनीहरू छोड्दै गर्दाखेरि अब पालो चाहिँ नरनाथ गौतम गइसके पछाडि अब चाहिँ चुडालको होइन, के अरे लोकनाथ चुडालको पालो। अब उनले पनि लोकनाथ चुडालले कुनै छोडेर जान्छ पार्टी भन्छन् क्या, के तपाईँ पार्टी छोड्नुहुन्छ र त्यस्तो किन त्यसो भने मान्छेले?
होइन, अब यो फटिचर तर्कको म जवाफै दिन्न क्या।
ए
यो तर्कै फटिचर हो। यो फटिचर तर्क गर्नेसँग मलाई उत्तर दिन आवश्यक छैन।
होइन, अब लोकनाथ चुडाल होइन, उपाध्यक्ष लोकनाथ चुडालले चाहिँ तपाईँको छोडेर गइसकेपछि अनि विशुद्ध राई पार्टी लिम्बू पार्टी बन्छन् भन्छ क्या।
त्यो त व्यवहारले उत्तर दिन्छ क्या। बेकारको कुरा। थुप्रो साथीहरू जोडिनु भएको छ, थुप्रो साथी, हजारौँ साथीहरू जोडिनु भएको छ। त्यो
होइन, खसारेबाट थुप्रो हुनुहुन्छ, तर अब अरूले बाहिर देख्ने चाहिँ अब उपाध्यक्षको पदीय हिसाबले लोकनाथ चुडाललाई देखेको होला होइन। अनि लोकनाथ चुडाललाई छोडेर गइसकेपछि अब
होइन, एउटा कुरा भन्दैम तपाईँलाई यो सन्दर्भमा, यो राष्ट्र र जनताको पक्षमा, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमा र भौगोलिक अखण्डताको पक्षमा यो राष्ट्रका सबै समुदाय, भाषा, संस्कृति, सभ्यताको एउटा हातेमालो गर्ने नीति जो अध्यक्षज्यूको अहिले छ, कतिले बुझ्दा हुन् कतिले नबुझ्दा हुन्, त्यो आफ्नो ठाउँमा छ। राजनीतिक प्रश्नहरू कसले कसरी गर्छ त्यो फरक पाटो भयो। त्यो विचारमा शक्तिशाल चाहिँ उभिँदासम्म होइन, कुम्भकर्ण चाहिँ सफा रहँदासम्म त्यो पार्टीको जिम्मेवारीमा म हुन्छु हुँदिनँ यो महत्त्वपूर्ण कुरा होइन।
हो हो।
तर पार्टीको यो विचार र आन्दोलनलाई निरन्तर मैले अँगालिरहेको हुनेछ। यो दुनियाँले भोलि देख्न पाउनेछ क्या।
किनकि लोकनाथ चुडाल क्षणिक स्वार्थको लागि पार्टीमा जोडिएको होइन।
मैले भनेको छु पार्टीमा
होइन, तपाईँले स्वार्थ भए तपाईँ चुनावमा कहीँबाट समर्थनमा बस्नुहुन्थ्यो, अनि प्रत्यक्षमा कुनै ठाउँ एउटा चाहिँ गरेर लड्नुहुन्थ्यो होला, बस्नुहुन्थ्यो होला।
समानुपातिकमा म एक नम्बरमा राख्नु पर्यो भनेर झगडा गर्थेँ नि त होइन। अब त्यो कुरा मलाई त्यो यी सब कुरासँग बजारमा कुन दलालले के बोल्छ होइन, फटिचर दलालहरूले के के भन्छन्, त्यो प्रवृत्तिले के भन्छ मलाई चासो छैन होइन।
सरकार छैन।
त्यसो हुँदा म विचार र आन्दोलनको पक्षमा, देशभक्त राष्ट्रवादी प्रगतिशील पङ्क्तिको पक्षमा र साम्राज्यवाद र क्षेत्रीय प्रभुत्ववादी दलाल प्रवृत्तिको विरुद्धमा यो पार्टी रहँदासम्म होइन म निरन्तर यो पार्टीभित्र रहेर सङ्घर्ष पनि गरिरहन्छु र लडिरहन्छु। मेरो कुरा यो हो। भोलि यो दलाल प्रवृत्तिको पक्षमा पार्टी नेतृत्वै विचार राजनीति र चाहिँ जो आजको पार्टीको एउटा स्पिरिट छ, गन्तव्य छ, त्यसबाट नेतृत्व विचलन भए त्यतिखेर छलफल गरौँला, होइन भने यो अरू चाहिँ अनावश्यक यो बजारका हल्ला सुनेर धारणा देशैभरिका पार्टी नेतृत्वदेखि श्रम संस्कृति पार्टीका शुभेच्छुक समर्थक हाम्रा चाहिँ तमाम देशभरिका श्रम दाताज्यूहरूले यो यस्ता भ्रमपूर्ण समाचार र तथ्यहीन कुतर्कहरूको भरमा नपर्नु होला, नसोच्नु होला, धारणा नबनाउनु होला।
अब तपाईँहरूलाई अहिले जातिवादी पार्टी, हर्क साम्पाङले जातिवादी भनिरहँदाखेरि ती भन्नेहरू मध्येको जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका कैयौँ शुभचिन्तक समर्थकहरूले पनि ती शब्दहरू प्रयोग गर्छन्। अब अहिले उहाँहरूले समर्थन गर्नुभएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कसरी हेर्नुभएको छ त? उहाँहरूको प्रथम अधिवेशन सकियो, अहिले अधिवेशनबाट जो जो चाहिँ आउनुभयो, पदाधिकारीमा जो जो आउनुभयो, सिसिएममा जो जो आउनुभयो, केन्द्रीय समितिमा जो जो आउनुभयो होइन, उहाँको नाम हेर्दै जाँदाखेरि र नाम पछाडि जोडेर आउने थरलाई हेर्दाखेरि कसरी बुझ्नुहुन्छ? तपाईँहरू त धेरैले जातिवादी भन्छन् होइन, यो राईको पार्टी राईले नै गर्छन्, तपाईँ एउटा खसारेबाट हुनुहुन्छ, उपाध्यक्ष पदमा गरिमामय पदमै हुनुहुन्छ, यद्यपि तपाईँको पदलाई गौण ठान्छन् अनि यो राई पार्टी भन्छन् क्या। अनि त्यस्ता भन्नेहरूलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिस्ट हेर्दाखेरि के भन्नुहुन्छ, के देख्नुहुन्छ?
त्यसो भए त्यसलाई ब्राह्मणवादी अहङ्कारले ग्रस्त पार्टी भन्नु पर्यो। ब्राह्मणवादी अहङ्कारी चिन्तनबाट ग्रस्त पार्टी भन्नु पर्यो।
त्यो त तपाईँको 7900 जना त तपाईँको राई लिम्बू त भेटिँदैन, लिम्बू बिरुवा छ कि अरे,
एकजना देखे
राई त छँदै छैन होइन?
होइन। त्यसो हुँदा यो विचार र आन्दोलनसँगको कुरा हो, कुनै जात विशेषको कुरा होइन क्या।
हो हो
त्यसो भए यो देशका थुप्रै राजनीतिज्ञहरूलाई, समाजका प्रबुद्ध व्यक्तिहरूलाई म सोध्छु, यो देशमा गुरुङको छोरोले पार्टी खोलेर नेतृत्व गर्न हुन्छ कि हुँदैन? त्यो गुरुङको पार्टी हुन्छ? या मगरको छोरो एउटा पार्टी खोलेर राष्ट्रवादी देशभक्त विचार लिएर आम देशका सबै नेपाली दाजुभाइहरूलाई सङ्गठित हुने आह्वान गर्छ भने त्यो मगरको पार्टी हुन्छ होइन, अथवा अर्को लिम्बू समुदायबाट होला, अर्को नेवा समुदायबाट होला।
हुँदैन पक्कै।
अनि जुन समुदायको एउटा युवाले हिम्मत गरेर एउटा राष्ट्रिय पार्टी खोल्ने, राष्ट्रिय चिन्तन राख्ने, साम्राज्यवाद होइन, क्षेत्रीय प्रभुत्ववादी दलाल प्रवृत्तिको विरुद्ध खरो रूपमा उभिँदा त्यो जातिवादी हुन्छ। अनि त्यही कुरो खसारे समुदायकोले भन्दा चाहिँ जातिवादी नहुने, अनि जनजाति समुदायको कोही आउँदा जातिवादी भइहाल्ने, यो पनि कुनै राजनीतिक तर्क हो? यो लम्पट तर्क हो, यो दलाल तर्क हो।
ए अँ
त्यसो हुँदा यो तर्क चाहिँ म चाहिँ खारेज गर्न चाहन्छु होइन।
अँ
यदि राईको पार्टी भए म अब त्यहाँ हाम्रो प्रवक्ता गोपाल खड्का, प्रवक्ता जीवन विष्ट होइन, अनि दुइटै
अनि अहिले के अरे सभासदहरू दुईजना
होइन। अब जस्तो चाहिँ
देवी सङ्ग्रौला।
अम्बिका सङ्ग्रौला होइन, अनि खसारेबाटै छ नि त, अनि राई नै आउनु पर्ने नि त।
हो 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 हो।
त्यसकारण यी बखलोल तर्क हुन् क्या होइन।
अँ अँ
यो एउटा बबलबाट बाहिर निक्लिन नसक्ने होइन, त्यो नोकरशाही सामन्तवादी चिन्तनबाट मुक्त हुनै नसकेका मान्छेहरूले गर्ने पाखण्डको पनि हद दर्जाको तर्क हो क्या।
अँ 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 अँ
अनि त्यसो भए यो देशको राई लिम्बू नेपाली होइन, मगर गुरुङ नेपाली होइन, नेवार नेपाली होइन, त्यसो भन्नु पर्यो नि त।
हो।
त्यसकारण यो देश नेपाली हो। यो देशमा बस्ने सबै भाषा, सभ्यता, संस्कृतिका जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ ती नेपाली हुन्।
अँ
हाम्रो जाति नै नेपाली हो। त्यसकारण यो भयो ऊ भएन भन्ने कुराको मलाई चाहिँ चासो लाग्दैन, मलाई त्यो कुराले छुँदैन। मैले चाहिँ त्यो व्यवहार अनुभूत गरे पनि छैन। व्यवहार अनुभूत भयो भने पार्टीमै छलफल गरौँला। यो बाहिर गीत गाउने मनगणन्ते होइन, यो भणुवा प्रवृत्तिका मान्छेहरूका यी तमाम कुराहरूको जवाफ दिएर साध्य पनि हुँदैन क्या।
साध्य छैन।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, आफ्नो बाटो विचार आन्दोलन पार्टीको कुरा लिने हो, निरन्तर लाग्ने हो।
हजार कुत्ते भुक्ते भी हात्ती चले बजार, होइन?
कुत्ते भुके हजार, हात्ती चले बजार, यही हो कुरा।
बजार। अब राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पछाडि जुन रूपमा देखियो, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य चाहिँ के देख्नुहुन्छ त तपाईँको? अब कतिले त बालेन गुट र रवि गुटमा अन्तर छ, यो कुनै कालखण्डमा पुगेर यो पार्टी विभाजन हुने सम्भावना पनि छ भनेर भन्छन्, तपाईँले त्यस्तो देख्नु भएको छ?
होइन, त्यो राजनीतिक रूपमा अब त्यो पार्टीको विघटनको कामना म गर्दिनँ, त्यो पार्टी फुटोस् भन्ने म चाहन्न होइन। त्यो पार्टी एकता होइन,
फुट्यो भने के हुन्छ? होइन, फुट्यो भने त तपाईँलाई नाफै होला।
होइन, सुन्नु न, यो नाफा घाटाको विषय होइन, यो मुलुक र चाहिँ समाजसँग जोडिएको विषय हो, जनताको जीवनसँग जोडिएको विषय हो। म त के चाहन्छु भने यो देशको कुनै पनि पार्टी टुटफुट र विभाजनमा जानु हुँदैन। त्यसले समाज र राष्ट्रलाई ठुलो क्षति गर्छ, ठुलो घाटा हुन्छ होइन। त्यसो हुँदा त्यो पार्टी सचियोस्, देशभक्त राष्ट्रवादी बाटोमा हिँडोस् होइन। अब त्यो परिचालित छ भने राजनीतिक रूपले बाहिरबाट हेर्दा त्यहाँ चाहिँ अवसरवादी प्रवृत्तिको केन्द्रीकरण छ क्या होइन। काङ्ग्रेसबाट पनि पद नपाएको, त्यो चाहिँ भूमिका नपाएको मान्छे त्यहाँ पुगेको छ, एमालेबाट पनि त्यही हो, नेपाली कम्युनिस्टबाट पनि त्यही हो, त्यहाँ त सबै प्रवृत्तिहरू जोडेका छन्। त्यस कारण त्यो अवसरमुखी प्रवृत्ति चाहिँ एउटा तहमा पुगेपछि टक्राउँछ। त्यो टक्राउने बेला भनेको सरकारमै पुगेपछि हो क्या।
ए अँ
अब त्यहाँ सरकारमा त थुप्रै चाहिँ पद र चाहिँ सरकारी सुविधा लिने ठाउँहरू हुन्छन्, अनि त्यो ठाउँका लागि चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुन्छ र त्यसले चाहिँ गम्भीर सङ्कट पैदा गर्छ। त्यसकारण त्यो पार्टीले राष्ट्रिय राजनीतिको एउटा राजमार्ग खोलोस्, मेरो शुभकामना छ। म त्यो रासपाको जस्तो बक्लोल तरिकाका घिनलाग्दा तर्क र टिप्पणी गर्दिनँ। म देशका सबै राजनीतिक पार्टीहरू जो आफूलाई वामपन्थी भन्छन् तिनीहरू सबै एक ठाउँ बसे हुन्छ, आफ्ना स्वार्थ त्यागेर राष्ट्र र जनताको स्वार्थमा केन्द्रित भएर हिँड्नु पर्यो नि राष्ट्रलाई बलियो बनाउने हो भने। होइन भने आफ्नो दुनो सोझ्याउन कहिले एकता कहिले विभाजन, यो त काइदे कुरा हो क्या, यो जनता ठग्ने कुरा हो।
ए अँ
यो कुरासँग म सहमत छैन र रासपा फुटोस् भन्ने म चाहिँ कामना गर्दिनँ।
तर फुटिहाल्यो भने तपाईँहरूलाई त फाइदै पुग्छ, तपाईँहरूलाई पनि सरकारमा जान समस्या सक्छ।
होइन, हामीलाई अहिले फाइदा चाहिएको छैन क्या।
ए
श्रम संस्कृति पार्टीलाई कुनै पार्टी फुटेर त्यो विभाजन भएर त्यसमा भाँड भैलो मचिएर हामीलाई फाइदा चाहिएको छैन।
सरकारमा जानु छैन।
त्यसले मुलुकलाई घाटा हुन्छ।
ए
मुलुक र समाजलाई घाटा हुने कुरो श्रम संस्कृति पार्टी चाहँदैन, होइन। रासोपा एक ढिक्का भएर जाओस्, 5 वर्षसम्म सरकार चलाओस्, अझ जनता खुसी हुने चाहिँ काम गरोस्, होइन। तर गरिब निमुखाहरूलाई न्याय दियोस्, रातो दिन भाँटो लाएर नखेटोस्, होइन। शोषित पीडित उत्पीडित वर्गका जनतालाई न्याय दियोस्। शिक्षा स्वास्थ्यमा साधारणभन्दा साधारण नागरिकले पनि गुणस्तरीय शिक्षा प्राप्त गर्ने वातावरण बनाओस्, हाम्रो शुभकामना छ। 5 वर्षमा केही न केही त हुँदो हो। त्यसकारण हामी त हाम्रा कुरा जनतामा राख्छौँ, होइन, जनताका एजेन्डा उठाउँछौँ, जनताले पत्याए हामी हाम्रै तरिकाले अगाडि आउँछौँ। कोही फुटेर हामी ठुलो हुने कुरा भयो भने अवसरवादी त फेरि हामीसँग पनि आउँछन्, अनि त्यहाँभित्र पनि त्यो अवसरवादीले खिर्राको दाउरोले भात नपकाए जस्तो स्थिति हुन्छ नि त। त्यसकारण निस्वार्थ भावले केन्द्रित भए अधिकांश चाहिँ नेपाली जनताले यो राष्ट्रवादी देशभक्त प्रक्रियालाई, होइन, अध्यक्षको त्यो महान विचारलाई बुझेर केन्द्रित भयो भने हामी त्यसै आउँछौँ नि। रासोपा फुटेर हामी बलियो किन हुनु पर्यो, होइन? अब चाहिँ होइन, अहिले वामपन्थी पार्टी सकिएर हामीलाई किन अग्लो हुनु छ? उहाँहरू सबै वामपन्थी जति एउटै पार्टी बनाए भयो।
होइन, जस्तै वामपन्थीको कुरा गरिरहँदाखेरि अहिले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पनि मिल्ने या कार्यगत एकता गर्ने भन्ने कुरोहरू आइरहेको छ, होइन? यसले चाहिँ कस्तो दीर्घकालीन असर कस्तो पर्ला?
म त्यति मात्रै कुरा गर्दिनँ क्या। यो देशमा आफूलाई वामपन्थी भन्ने कम्युनिस्ट नाम राख्ने जति छलफल गरेर व्यापक केन्द्रीकरण गरेर एउटै पार्टी बनाउन् न, यो राष्ट्रको पक्षमा काम गरून्। तर कम्युनिस्ट भन्ने अनि आफ्नै पार्टीभित्र राष्ट्रियताका विषयमा मतदान गराउने, अल्पमत र बहुमतका नाममा पार्टी फुटाउने, यी त राष्ट्रघाती कर्म हुन्, त्यस्ता कर्म नगरून्, होइन। हाम्रो श्रद्धेय अध्यक्षले भने जस्तो तीनवटा काम यिनीहरूले गरून् न। आफूलाई कम्युनिस्ट भने त समाजवादी अर्थव्यवस्थामा विश्वास गर्ने हो नि त। अनि दलाल पुँजीवादको बर्को ओढेर किन हिँडेका, दलाल पुँजीवादको चौघेरामा किन डुलेका, होइन? सबै ठिक छ। त्यसो हुँदाखेरि उहाँहरूले गर्नुपर्छ के भने यो राष्ट्रको आत्मसम्मान र स्वाभिमानका निमित्त राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको पक्षमा बलियोसँग लड्ने, आधारभूत वर्गका जनताको घाँस बाँस कपासको निर्धक्कका साथ ग्यारेन्टी गर्ने, होइन, कार्यक्रम योजना हुनु पर्यो। दोस्रो कुरो शिक्षा स्वास्थ्य चाहिँ भूमिहीन दलित उत्पीडित किसानहरूको, होइन, पक्षमा उनका बालबालिकाले पनि गुणस्तरीय शिक्षा पाउने र स्वास्थ्य उपचारको ग्यारेन्टी गर्ने नीति बनाएर हिँड्न पर्यो, होइन। हाम्रो पार्टीले त त्यही कुरा उठाएको छ। त्यसो हुँदा त्यसो गऱ्यो भने उहाँहरूले जित्नुहुन्छ भने उहाँहरूले चलायो भयो नि त, होइन।
होइन, अब
हामी त बिचमै बसेर देशभक्त राष्ट्रवादी शक्तिलाई सङ्गठित गर्दै जाउँला, हामी सानै हौँला, होइन, हामी हाम्रो खबरदारी यात्रा गरौँला। नेपाली जनताले एक दिन बुझेको दिन हामी पनि फर्स्ट पार्टी भएर देखा परौँला।
हो
त्यसकारण हामीलाई राजनीतिक हतारो नै छैन क्या।
हो हो।
त्यसकारण भ्रष्टाचार र चाहिँ राष्ट्रियताको पक्षमा श्रम संस्कृति पार्टीले व्यवहार त त्यो प्रमाणित गरेको छ। संसद, सडक, होइन, पार्टीको आन्तरिक जीवनमा पनि त्यो कुरा चाहिँ प्रमाणित गरेर हिँडेको छ। कसले के भन्छसँग हामीलाई सरोकारै छैन। यो पार्टी शैवाल समुद्र चाहिँ आफ्नो बाटोमा हिँडिरहन्छ।
अब तपाईँले अघि वामपन्थीहरू भनिरहँदाखेरि तपाईँहरू चाहिँ लेफ्टिस्ट कि राइटिस्ट हो?
हामी नेपालवादी, होइन, हामी नेपालवादी, हामी राष्ट्रवादी, देशभक्त, होइन, वैचारिक हिसाबले प्रगतिशील, देशभक्त राष्ट्रवादी प्रगतिशील पार्टी हो हाम्रो पार्टी।
कस्तो नेपालवादी, कस्तो नेपालवादी? ए
यसले परिवर्तनको पक्षमा, होइन, वकालत गर्छ, राष्ट्रको पक्षमा,
होइन, एउटा त होला नि त तपाईँको लेफ्टिस्ट होला, राइटिस्ट होला, अथवा सोसियलिजमतिर होला।
होइन। अब भोलि नीति कार्यक्रमले बोलेकै छ त। हामी देशभक्त राष्ट्रवादी, राष्ट्रवादी शक्ति हो हामी सारमा एक कुरा भन्दा, होइन, नेपालवादको पक्षमा, नेपालवादको पक्षमा, नेपालीवादको पक्षमा हामी त त्यो दिशामा हिँडेको हो। हामीले नभए त हाम्रो पार्टीको कार्यक्रममा देख्नु भएको छ त, हामीले त हर्कवाद भनेका छौँ। भला त्यो कसैले स्वीकार्ला कसैले नस्वीकार्ला। अनि हर्कवाद भनेको त हामीले त विकास गर्ने, यसलाई विचारको रूपमा, राजनीतिक रूपमा नेपालको जमिनमा यो श्रम संस्कृतिलाई प्रयोग गरेर राष्ट्रवादी दृष्टिकोणलाई बचाउँदै नेपाली जनताको आत्मस्वाभिमान र चाहिँ नेपाली स्वत्वलाई बचाउँदै नेपाल राष्ट्रको विकास हुनुपर्छ भनेको त हामी देशभक्तवादी हो। कुन वादी भन्नुहुन्छ भने हामी देशभक्तवादी,
देशभक्त, देशवादी,
देशभक्तवादी, राष्ट्रवादी, हाम्रो बाटो त्यो हो, होइन?
राष्ट्रवादी।
अब हामी व्यवहारमा के हो भने हामी रूढिवादी प्रवृत्तिलाई स्वीकार्दैनौँ, तर हाम्रो सभ्यता संस्कृति यो सनातन विरासतलाई बचाएर मात्रै हाम्रो राष्ट्रको कल्याण हुन्छ र नेपालीहरूको पहिचान बच्छ भन्ने कुरामा पार्टी दृढ रूपमा उभिएको छ र त्यही कुरालाई लिएर अगाडि बढेको छ।
हस्, thank you सरलाई।
हस्, धन्यवाद, नमस्कार।